नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
वर्तमान सरकारको आयु छोटिँदै गएको माओवादी अध्यक्ष प्रचण्डको ठोकुवा, आफू सिंह भएको भन्दै कार्यकर्तालाई बाघ बन्न सुझाव। चीन गएका रासोपाका नेताहरू भ्रमण छोट्याएर नेपाल फर्किए। निलो क्रान्ति गर्दै सुशासन मार्फत समृद्धि ल्याउने उद्घोष, सभापति रविको बचाउ। आगामी 3 दिन भारी वर्षा हुने भन्दै 56 जिल्लामा रेड अलर्ट जारी। भोलि र पर्सि रात्रिकालीन बस नचलाउन प्राधिकरणको आग्रह। साउन महिनामा 1 खर्ब 37 अर्बको रेमिट्यान्स भित्रियो। विदेशी मुद्राको सञ्चित 21 खर्ब नजिक। समग्र बजारमा मूल्यवृद्धि दर घटेको राष्ट्र बैंकको तथ्याङ्क। र चन्द्रपुरलाई हराउँदै वालिङ एन्फा महिला लिगको सुपर लिगमा प्रवेश। कोशीसँग सुदूरपश्चिम प्रदेश 4-0 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। सप्तकोशी नदीमा यात्रुवाहक बस खसेको छ। आज बेलुका 6:05 को समयमा कोशी ब्यारेजको पुलबाट को 1 ख 4601 नम्बरको बस खसेको हो। विराटनगरबाट यात्रु लिएर उदयपुरको गाईघाटतर्फ जाँदै गरेको बस खसेको र 20 जना यात्रु रहेको अनुमान प्रहरीले गरेको छ। कोशी ब्यारेजको पुलमा गुडिरहेको बस आफै अनियन्त्रित भएर पुलको बार भत्काउँदै नदीमा खसेको थियो। घटनामा थप विवरण प्राप्त हुन सकेको छैन। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले पनि नदीमा बस खसेको जानकारी आएको बताए पनि यात्रुको संख्या र अवस्थाबारे एकिन विवरण जानकारी भने नआएको बताएका छन्। यसै सन्दर्भमा हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगरातीसँग थप विवरण लिने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार।
नमस्कार।
सर, हामीले भर्खरै कोशी ब्यारेजमा चाहिँ बस खसेको खबर पाएका छौँ। त्यहाँको अवस्था, तत्कालको अवस्था के छ, हामीलाई जानकारी गराइदिनु पर्यो।
हजुर, अहिलेको प्रारम्भिक जानकारी आएअनुसार विराटनगरबाट गाईघाटतर्फ जाँदै गरेको को 1 ख 4601 नम्बरको बस सप्तकोशी ब्यारेजबाट दक्षिणतर्फ खसेको भन्ने जानकारी प्राप्त भएको छ। घटनास्थलमा सुरक्षाकर्मीहरू पुगिसकेका छन् र त्यहाँ चाहिँ 15 जना आसपासमा विवरण ठ्याक्कै आइसकेका छन्, 15 जना आसपासको उद्धार भइसकेको भन्ने छ। त्यो उद्धार पश्चात त्यहाँ देखिएको बस जुन छ त्यो बसमा थप यात्रु हुन सक्ने आशंकाले त्यो बसलाई चाहिँ निकाल्ने प्रयास भइरहेको छ। अहिलेसम्मको प्रारम्भिक जानकारी यही छ।
यो जुन बस आएको थियो त्यसमा चाहिँ ठ्याक्कै कतिजना यात्रु हुनुहुन्थ्यो?
त्यो ठ्याक्कै यात्रु कति थियो भन्ने आइसकेका छैन। त्यो चालक प्रहरीको नियन्त्रणमा छ, चालकलाई सोधपुछको काम भइरहेको छ। उसले चाहिँ अब ठ्याक्कै एकछिन तथ्याङ्क भन्न सकिरहेको छैन। तर हामीले चाहिँ अब त्यहाँ 15 जनाभन्दा बढीको चाहिँ स्थानीयहरू प्रहरीको मद्दतमा 15 जनाभन्दा बढी मान्छेलाई चाहिँ सकुशल उद्धार गरिसकेका छ र थप बस अहिले कोशीमै छ तर देखिराखेका छ।
हजुर,
अब त्यहाँ चाहिँ थप यात्रु हुन सक्ने आशंकाले त्यहाँ चाहिँ हामीले निकाल्ने प्रयास गरिरहेका छ।
उद्धार कार्यको अवस्था चाहिँ अहिले कस्तो छ त्यहाँको?
अब त्यसको पानीको बहावलाई घटाउन हामीले उत्तरपट्टिको गेट बन्द गरेका छ, उत्तरपट्टिको गेट बन्द गरेको छ, पानी त्यहीँ देखिरहेको छ। त्यहाँ दुवै जिल्लाका चाहिँ सुरक्षाकर्मीहरू पुगिसकेका छन्, त्यसलाई चाहिँ त्यहाँ उद्धार गर्ने प्रयास भइरहेको छ।
जुन त्यहाँ यात्रु हुनुहुन्छ जसको तपाईँहरूले उद्धार गर्नुभएको छ, उद्धार गरेकाहरूको चाहिँ अहिले उहाँहरूको अवस्था कस्तो छ अनि उहाँहरूलाई उपचारको लागि चाहिँ कहाँ पठाउनु भयो?
उपचारको लागि नजिकको अस्पताल सुनसरीतर्फ चाहिँ पठाइएको छ। त्यस्तो गम्भीर अवस्था भएको जानकारी अहिलेसम्म आएको छैन।
हजुर,
जति हुनुहुन्छ उहाँहरूको उपचार चाहिँ त्यहाँ उता सुनसरी नजिक पर्ने हुनाले सुनसरीको अस्पतालमा, आसपासको अस्पतालमा उपचार भइरहेको छ।
अहिले सर त्यहाँको जुन उद्धार कार्य छ, त्यहाँको उद्धार कार्यको लागि तपाईँहरूले आफ्ना मातहतको निकायलाई चाहिँ कसरी खटाउनु भएको छ?
हाम्रो चाहिँ दुवै जिल्लाबाट खटिया छन् त्यहाँ। हाम्रो सप्तरी जिल्ला तर्फबाट नेपाल प्रहरीको र चाहिँ हाम्रो बर्मदिया रहेको तालिम केन्द्रबाट सिएपिएफका टोलीहरू चाहिँ आवश्यक उपकरणसहित त्यहाँ खटिराख्नु भएको छ।
हस् सर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सप्तरीका प्रमुख जिल्लाधिकारी मेघ बहादुर मगराती। उहाँले त्यहाँको दुर्घटनाको तत्कालको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुभयो। अब बाँकी समाचार। नेपाली राजनीतिमा अस्थिर पात्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल आक्रामक बन्दै गएका छन्। कंग्रेस एमाले मिल्दा सत्ता राजनीतिबाट बाहिरिएका दाहाल आक्रामक बन्दै गएका हुन्। बिहिबार भातृ संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दा दाहाल थप आक्रामक बने। अध्यक्ष दाहालले अहिलेको गठबन्धन अपवित्र रहेको समेत दावी गरिरहेका छन्। उनले प्रतिपक्षी दलहरूलाई एक ठाउँमा उभ्याएर सडकदेखि सदन समेत तताउने तयारी थालेका छन्। एक रिपोर्ट।
10 वर्षे सशस्त्र युद्ध हुँदै 62-63को जनआन्दोलनको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका चतुर पात्र हुन्। उनकै नाम प्रचण्ड पथबारे समेत चर्चा हुने गरेको थियो, तर यतिबेला भने समय फेरिएको छ। अध्यक्ष प्रचण्डले नेतृत्व गरेको माओवादी पार्टी खुम्चिँदै गएको छ। 2064 सालको संविधान सभा चुनावमा पहिलो दल बनेको माओवादी 2079 मङ्सिर 4मा भएको आम चुनावमा तेस्रो दलमा पुगेको छ। टुटफुट र छिन्नभिन्नले एक्लिएका प्रचण्ड अहिले अस्तित्व रक्षाका अवस्थामा पुगिसकेका छन्। कुनै दलसँग गठबन्धन नगर्ने हो भने चुनावमा हरिबिजोग हुने माओवादी नेताहरू नै बताउँदै आएका छन्। प्रचण्डमा आएको राजनैतिक विचलन र त्यसले माओवादीको मनमा परेको चोटले माओवादी पार्टी सङ्कटको डिलबाट गुज्रिरहेको छ। पछिल्लो पटक तेस्रो कार्यकालका रूपमा प्रधानमन्त्री बनेका प्रचण्डले कमजोर सिटकै कारण नमिठो अनुभव हासिल गर्नु परेको छ। काङ्ग्रेस एमाले एकढिक्का हुँदा प्रचण्ड खुमलटार पुगेका छन्। यतिबेला खुमलटारबाटै राजनैतिक गतिविधि नियालिरहेका प्रचण्ड नयाँ क्रान्तिको तयारीमा रहेको दावी गर्न थालेका छन्। विपक्षी खेमाका नेताहरूसँग संवाद गरिरहेका प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाएर नयाँ आन्दोलन लिएर जनतामा जाने दावी समेत गरिरहेका हुन्।
यही लडाईँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ।
संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको अध्यक्ष नेपाल नेतृत्वको माओवादी केन्द्र पछिल्लो समय संसद अवरोधको खेलमा लागेको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेर विश्लेषण गरेपछि माओवादी आक्रामक छ। यही मुद्दामा पूर्व माओवादीहरू एक ठाउँमा उभिएर पुनः माओवादीको तागत देखाउने बेला आएको भन्दै प्रचण्डले राजनीतिक चाल चालिरहेका छन्। बिहिबार माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रचण्डले आफू सिंह भएर निक्लिएको दावी गरेका छन्।
हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईहरुले अघि यहाँ भने जस्तै तपाईहरु सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ।
राष्ट्रिय राजनीतिमा किनारामा पुगेको माओवादीलाई 2084को आम चुनावमा पानी भन्न नपाउने अवस्था आउने विश्लेषण भइरहेको छ। उक्त कुरालाई विश्लेषण गरेका प्रचण्डले माओवादी एकता सहित प्रत्यक्ष निर्वाचित कार्यकारी मुद्दा बोकेका दलहरूसँग एकता गरेर एमाले काङ्ग्रेस विरुद्ध मोर्चाबन्दी गर्ने तयारी तीव्र पारेका छन्। अहिलेको नेपाली राजनीतिमा दुई ठूला दल काङ्ग्रेस एमाले मिल्दा माओवादी सहितका साना दल चेपुवामा परेका छन्। दुई दलको सत्ता सहकार्य तोड्न अध्यक्ष प्रचण्ड सहित नयाँ भनिएको रवि लामिछाने नेतृत्वको रासोपा समेत सडक सङ्घर्षमा जाने दावी गरिरहेको छ। विपक्षी खेमाका दललाई आफ्नो पोल्टामा पार्दै ठूलो शक्ति भण्डारण गर्ने माओवादी अध्यक्ष प्रचण्डको रणनीति देखिएको छ। यस्तोमा अध्यक्ष प्रचण्डको आक्रामक शैलीले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ रणनीति अघि सारेको छ। सभापति रवि लामिछाने सहकारी प्रकरणमा जेल जाने सम्भावना भएपछि रासोपाले नयाँ रणनीति बनाएको हो। रासोपाले सभापति रविको बचाउमा सडक संघर्ष गर्ने घोषणा समेत गरेको छ। छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा गएसँगै रवि आत्तिएका छन्। प्रहरी अनुसन्धान अघि बढ्दा रवि संकटमा देखिएका हुन्। सभापति रविको बचाउमा सिंगो रासोपाले सडकदेखि सदनसम्म आन्दोलन गर्ने धम्की समेत दिएको छ। एक रिपोर्ट।
एकै सीटसहित संसदमा प्रतिनिधित्व गरिरहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आक्रामक बन्ने भएको छ। सभापति रवि सहकारी घोटाला प्रकरणमा दोषी रहेको ठहरिँदै प्रहरीको फन्दामा पर्ने सम्भावना बढ्दा रासोपाले आन्दोलनको बाटो रोज्ने भएको हो। आन्दोलनको तयारीका लागि देश विदेशमा रहेका नेता कार्यकर्ता र शुभेच्छुकलाई तयार रहन सभापति रविले निर्देशन दिएका छन्। देशभरका नेता कार्यकर्तालाई सर्कुलर नै जारी गरेर जतिबेला पनि हाजिर हुन निर्देशन दिइएको छ। दुई पटक सत्ता राजनीतिमा असफल भएको रासोपा सभापति रवि फस्ने भएपछि आन्दोलन चर्काउने पक्षमा उभिएको छ। आन्दोलन तीव्र पार्न चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा गएको 14 सदस्यीय टोली भ्रमण छुट्याएर स्वदेश फर्किएको छ। 10 दिने भ्रमणका लागि चीन पुगेको भ्रमण टोली सभापति रवि जोगाउन स्वदेश फर्किएको हो। स्वदेश फर्किएको टोलीले आन्दोलन चर्किने दावी गरेको छ।
कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, होइन? त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीति।
अब रिभोल्युसन, अब एउटा परिवर्तन चाहिँ हामी शान्तिपूर्ण ढङ्गले, शालीन तरिकाले बौद्धिक क्रान्ति गर्छौँ, प्राविधिक क्रान्ति गर्छौँ, युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुहिँदैन। कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो।
भ्रमण टोलीले सभापति रवि लामिछानेमाथि काङ्ग्रेस एमाले षड्यन्त्र गरेको भन्दै निन्दा गरेको छ। टोलीले सभापति रविको सहकारी ठगी प्रकरणमा कुनै पनि दोष नरहेको जिकिर गर्दै सरकार राजनीतिक पूर्वाग्रही बनेको आरोप लगाएको छ। उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनले नै रवि सहकारी रकम अपचलनमा सहभागी नरहेको ठहर गरिरहेको अवस्थामा सरकारले गोर्खा मिडिया नेटवर्कको विषय झिकेर फसाउने मनाशय राखेको दावी रासोपाको छ। भ्रमण टोलीको नेतृत्व गरेका रासोपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि सङ्कटमा पर्दा चीन भ्रमण छुट्याएको बताएका छन्। उनले सभापति रविमाथि ठूला दलले षड्यन्त्र गरेर फसाउन खोजेको समेत दावी गरेका छन्।
14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ।
रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन। र तपाईँ हाम्रो साझा भविष्यको लागि पनि हामी कसैले पनि सहने भन्ने विषय रहँदैन। र जब दुरुपयोग गरेर जुन मुद्दा सम्बोधन गर्नुपर्ने थियो, जुन जनताको समस्या सहकारीमा फसेको बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ काम गर्नुपर्ने थियो, त्यसलाई छोडेर एउटा व्यक्तिको पछाडि राज्य शक्ति दुरुपयोग हुन्छ भने यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी त एकजुट हुन्छ, तमाम नेपाली जनता एकजुट हुनुहुन्छ, एक ठाउँमा उभिनुहुन्छ र यस्तो व्यक्तिको विरुद्धमा तमाम नेपाली जनतालाई नेतृत्व दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।
संसदका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर सत्ता सहकार्य गरेसँगै प्रतिपक्षमा पुगेको रासोपा पछिल्लो समय पार्टी निर्माणमा जुटेको थियो। असोज 1 र 2 मा काठमाडौँमा पहिलो राष्ट्रिय भेला सम्पन्न गरेको रासोपाले संगठन निर्माणदेखि विस्तारसम्म ध्यान दिएको छ। यसैका बीचमा सभापति रवि जेल जाने सम्भावना बढेपछि रासोपा आन्दोलनमा उद्धत भएको हो। त्यसो त काङ्ग्रेस नेता बालकृष्ण खाँड, माओवादी नेता कृष्णबहादुर महरा र नेकपा एमालेका नेता टोपबहादुर रायमाझी हिरासतमा जाने बेला कुनै पनि दलले सडकमा आन्दोलनको घोषणा र विरोध गरेका थिएनन्। तर जान्नेलाई छान्ने नारा दिएको रासोपा भने सभापति रवि जेल जाने डरले आन्दोलनको धम्की दिइरहेको छ।
निर्वाचन आयोगले स्थानीय तहहरूमा रिक्त रहेका पदका लागि यही मङ्सिर 16 गते निर्वाचन गर्ने तयारी गरेको छ। कुल 753वटा स्थानीय तहहरूमध्ये 41 स्थानको रिक्त पदमा चुनाव गर्ने आयोगको तयारी छ। चुनावका लागि आजदेखि दल दर्ताको प्रक्रिया सुरु भएको छ। त्यसबाहेक मतपत्र छपाई नियमावली सार्वजनिक गर्न हरेक निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालय स्थापना गर्ने आयोगको तयारी छ। एक रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपचुनावका लागि निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र पारेको छ। कुल 753 स्थानीय तहमध्ये 41 स्थानको रिक्त पदपूर्तिका लागि आयोगले तयारी तीव्र बनाएको हो। उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले असोज 10 गतेदेखि असोज 16 गतेसम्म दल दर्ता गराउन सक्ने आयोगले जनाएको छ। त्यसपश्चात आगामी कार्तिक 16 गते मतदानको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण र कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। आयोगका अनुसार उम्मेद्वारहरूले निर्वाचन आयोगमै आएर दल दर्ता गर्नुपर्नेछ।
निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन जो देशभरिको 41 स्थानमा हुँदैछ त्यसको लागि चाहिँ तयारी क्रममा कार्यतालिका स्वीकृत गरेर अगाडि बढिरहेको छ र अहिले प्रारम्भिक चरणमा छ र अहिले हामी दल दर्ताको चरणमा छौँ। आजदेखि 16 गतेसम्म स्थानीय तहको उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले निवेदन दिनलाई दिनुहुन्छ। त्यसमा छानबिन गरेर आयोगले एउटा सूची निकाल्छ, त्यसपछि उहाँहरूलाई चिन्ह प्रदान गर्छ र त्यो तालिका बमोजिम अनि अब आन्तरिक कामहरू जस्तै मतदान स्थलको व्यवस्थापन, त्यसपछि गएर सामग्री व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायतका कामहरू गर्छ।
दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नगर प्रमुख, उपप्रमुखदेखि जिल्ला समन्वय समिति प्रमुख, पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षसम्मका रिक्त पदका पदपूर्तिका लागि बिहिबारबाट दल दर्ता सुरु भइसकेको छ। यस वर्ष भने निर्वाचन आयोगले प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालय स्थापना गर्ने र त्यही मतगणना गरेर नतिजा सार्वजनिक गर्ने भएको छ।
अब अहिले विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुख मात्र नभइकन वडाध्यक्षहरूको पद पनि रिक्त भएको छ। त्यो वडाध्यक्ष रिक्त भएको ठाउँमा वडा स्तरमै निर्वाचन कार्यालय बस्छ र त्यहाँबाट नै त्यहाँ मतगणना हुन्छ, त्यहीँबाट नतिजा प्रकाश हुन्छ। हामी जस्तै कुनै जिल्लामा उदाहरणको लागि दैलेख जिल्लामा दुई ठाउँमा रिक्त छ, महाबु गाउँपालिकाको अध्यक्ष पद रिक्त छ, त्यो महाबु गाउँपालिकाभरिको मतदान केन्द्रमा निर्वाचन हुन्छ भने दुल्लु नगरपालिका वडा नम्बर 13 को वडाध्यक्ष पद रिक्त छ भने त्यो दुल्लुको 13 नम्बर वडामै निर्वाचन कार्यालय स्थापना हुन्छ र त्यहीँबाट चाहिँ निर्वाचन कार्यक्रम परिचालन हुन्छ र त्यहीँ मतगणना भएर त्यहाँ नतिजा प्रकाशन हुन्छ। त्यसरी चाहिँ यसरी गर्दाखेरि 41वटा भनेपछि 41वटै निर्वाचन अधिकार कार्यालय स्थापना हुन्छ। यसमा मुख्य र सहायक भन्ने हुँदैन, प्रत्येक जहाँ जुन पद रिक्त छ त्यो प्रत्येकको लागि एउटा हुन्छ।
हिमाली जिल्लाहरूमा भने प्राविधिक समस्या आउन सक्ने भएकाले आवश्यक तयारी समेत गरेको आयोगले जनाएको छ। निर्वाचन आगामी मङ्सिर 16 गते हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजनबारे नेताहरूबीच सहमति जुट्न नसकेपछि कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार करिब 3 घण्टा बसेको कार्यदल बैठकमा कार्यविभाजनबारे सामान्य छलफल भए पनि कुनै निर्णय नभएको सो पार्टीको प्रचार विभागले जनाएको छ। प्रचार विभागका पूर्व सदस्य धनराज वास्तविकले बिहिबारको बैठकमा सामान्य छलफल मात्र भएको बताएका छन्। उनले निरन्तर भोलि र पर्सि बैठक बस्ने गरी नेताहरू उठेको जानकारी दिएका छन्। बिहिबारको बैठकमा सम्मानित नेता झलनाथ खनालले पार्टीभित्रको असन्तुष्टि, महाधिवेशनको समीक्षा र पार्टीभित्रका कमी कमजोरीका बारेमा छलफल गर्नुपर्ने भन्दै लिखित प्रस्ताव पेश गरेका थिए। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, नेताहरू बेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत, राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल रहेका छन्। असारमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि विभिन्न विभाग प्रमुख र उपप्रमुख, जिल्ला तथा प्रदेश इन्चार्ज, सह इन्चार्ज, आयोग प्रमुख र उपप्रमुखका साथै जनसङ्गठन इन्चार्ज तोक्नुपर्ने भए पनि सहमति नजुड्दा ढिलाइ भएको छ। सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको छैटौं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले संघीयताको नौलो अभ्यास गरिरहेको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको बताए। उनले संघीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यका आधारमा हुनुपर्ने बताएका छन्। नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकले माग गरिरहेको बताउँदै उनले मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताए। उनले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहेको पनि जिकिर गरेका छन्। संसदले बनाउने कानुनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य अपरिहार्य रहेको भन्दै उनले संघीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको उल्लेख पनि गरेका छन्। आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद तथा नीति निर्माणका सुझाव दिने प्रतिष्ठान बीचमा हातेमालो हुनु अनिवार्य रहेको उनको भनाइ छ।
आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद र नीति निर्माणका सुझाव दिने प्रतिष्ठानबीचमा हातेमालो हुनु अनिवार्य छ र त्यो हुने नै छ। मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिनु हुँदैन, बरु सङ्घीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि, व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रको नीति निर्माणमा योगदान दिन प्रेरित गर्नु पर्दछ।
मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिनु नहुने पनि बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 13 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। समसामयिक विषयमा छलफल गर्न उनले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार दिउँसो 2 बजेका लागि बोलाएका हुन्। बैठक देउवाको निवास बुढा नीलकण्ठमा बस्ने कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकाले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाका साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावका कारण बिहिबार दिउँसोदेखि आइतबारसम्म मेघगर्जन र चट्याङ सहित वर्षा हुने पूर्वानुमान छ। एक रिपोर्ट।
देशभर अस्वाभाविक मनसुनी वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। वर्षा सम्बन्धी जानकारी आफ्नो वेबसाइटमा राख्दै विभागले वर्षाको यो पूर्वानुमानलाई विज्ञले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्ने बताएको हो। विशेष गरेर नदी जलधार क्षेत्रमा मुसलधारे वर्षा हुन सक्ने भएकाले जलधार तटीय क्षेत्र र आसपासका राजमार्गमा पनि फोर्स इभ्याकुएसन, सरकारी निकायले हानि नोक्सानी रोक्न बल प्रयोग गरेर बस्ती खाली गर्ने वा यातायात सञ्चालनमा रोक लगाउन गर्नुपर्ने अवस्थासम्म गर्नुपर्ने अवस्था आउन सक्ने तर्फ सचेत र सतर्क रहन विज्ञहरूले सुझाव दिएका छन्। साथै धान भित्र्याउने समय पनि भएकाले काटिसकेको धान बिहिबार दिउँसोसम्म थन्क्याउन र नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमै राख्न जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले सुझाव दिएका छन्।
दोस्रो चाहिँ यो वर्षाले चाहिँ वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा कमसेकम आजै भए पनि यो समाचार सम्प्रेषण भइसकेपछि सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ।
साथै त्यसैगरी अत्यावश्यक बाहेकको लामो यात्रा नगर्न पनि उनको आग्रह थियो। साथै डाक्टर उप्रेतीले भारी वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने भएकाले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिए।
नारायणगढदेखि यदि काठमाडौँ आउने सवारी साधन छैन भने नारायणगढमै रोकिदिँदा हुन्छ। त्यो फोर्स इभ्याकुएसन भने त्यस्तो हो, किन भन्दाखेरि यता आएर ठुलो जोखिम हुनुभन्दा त्यहाँ रोकिँदाखेरि कम जोखिम हुन्छ, खर्च हुन्छ तर कम जोखिम हुन्छ, दुःख हुन्छ तर कम दुःख हुन्छ। त्यो हिसाबले पनि हामीले यसलाई हेर्नुपर्ने यातायातको क्षेत्रमा भनेपछि अब अन्य हाम्रो अब कुनै आफै पनि योजना हामी प्लान गर्दैछौँ यात्रा गर्ने भनेपछि आइतबार दिउँसो या सोमबारदेखि यात्रा गर्दाखेरि चाहिँ बढी सुरक्षित हुने हुनाले इन्डिभिजुअल लेभलमा पनि हामीले सचेत हुनुपर्ने अवस्था र त्यसपछि अब सरकारको तर्फबाट पनि जति पनि अब तयारी अवस्था गर्नुपर्ने हो, त्यो पूर्व तयारीको लागि चाहिँ अब भनौँ न राहत र उद्धारको लागि पनि एकदम तैनात भएर बस्नुपर्ने अवस्था चाहिँ अहिलेको रेड अलर्ट देखाएको छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार 1 घण्टामा 60 मिलिमिटर, 3 घण्टामा 80 मिलिमिटर, 6 घण्टामा 100 मिलिमिटर, 12 घण्टामा 120 मिलिमिटर र 24 घण्टामा 140 मिलिमिटर भन्दा बढी वर्षा हुनुलाई भारी वर्षा भएको मानिन्छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले आगामी 3 दिन अर्थात् शुक्रबार, शनिबार र आइतबार भारी वर्षा हुने भन्दै सूचना जारी गरेको छ। 56वटा जिल्लामा वर्षाको रेड अलर्ट नै जारी गर्दै सचेत रहन आग्रह समेत गरिएको छ। यस्तो अवस्थामा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा बसेको छ। सञ्चारकर्मीसँग कुरा गर्दै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाका सशस्त्र प्रहरी बल उपरीक्षक अमित सिंहले आफूहरू विपदका कारण आइपर्ने घटनाहरूको व्यवस्थापनका लागि स्रोत साधन सहित तयारी अवस्थामा रहेको बताएका छन्। उनले सशस्त्र प्रहरीको देशभर रहेका कार्यालयहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन सूचना जारी गरिसकिएको बताएका छन्। सबै जिल्लाहरूमा आवश्यक उपकरणहरू सहित बन्दोबस्त गरिएको उनको भनाइ छ।
मध्यम तथा भारी वर्षाको सम्भावना र त्यसले चाहिँ नि केही जिल्लाहरूमा चाहिँ नि एकदम हाई अलर्ट बस्नुपर्ने अथवा मानवीय तथा भौतिक क्षतिको जुन प्रक्षेपण गरेको छ त्यसलाई चाहिँ नि मध्यनजर गरेर हामीले देशव्यापी रूपमा हाम्रो जुन सशस्त्र प्रहरी बल नेपालका बाहिनी मुख्यालयहरू लगायत चाहिँ नि गणगुल्म तहका कार्यालयहरू जुन जिल्लास्थित गणगुल्मका तहका कार्यालयहरू छन् ती गणगुल्म तहका कार्यालयहरूमा रहेका डिजास्टर फोकल पर्सनहरूलाई चाहिँ नि हामीले यो सम्बन्धी जानकारी दिइसकेका छौँ र परिपत्र मार्फत पनि यो जानकारी दिइसकेका छौँ र हाम्रो चाहिँ जुन सञ्चार माध्यम छ त्यो सञ्चार माध्यमबाट पनि यसको अलर्टनेस गराइसकेका छौँ र यसमा चाहिँ उनीहरूले आफ्नो उपलब्ध स्रोत साधनसहित उनीहरू यो कुरामा सचेत छन्।
सिंहले सशस्त्र प्रहरी बल नेपाल मनसुन सुरु हुनु अघिदेखि नै विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहेको बताएका छन्।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलि र पर्सि रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि आइतबारसम्म 4 दिन भारी वर्षाको जोखिम छ। त्यसैले वर्षाको उच्च जोखिम रहेका हिमाली र पहाडी जिल्लाहरूमा भोलि र पर्सि रात्रिकालीन बस चलाउने निर्णय मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टले गरेको छ। साथै धान नकाट्न र काटिसकेको भए तत्काल थन्काउन तराई मधेस क्षेत्रहरूमा सकेसम्म भुइँथलामा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। गृहमन्त्री रमेश लेखकले सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले वर्तमान सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताएका हुन्। 2072 सालको भूकम्पबाट पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै विपद उत्थानशील बनाउने भन्नेतर्फ अग्रसर हुन अपरिहार्य रहेको उनको भनाइ थियो। साथै गृहमन्त्री लेखकले जलवायु परिवर्तनका अनुकूलन एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक नीति, ऐन, नियम, त्यसैगरी रणनीति, निर्देशिका, मापदण्ड तथा संस्थागत संरचनाका आधार निर्माण भइसकेको पनि जानकारी गराएका छन्।
भन्दा बढीको मृत्यु भएको छ, जसमध्ये आधा संख्या महिलाको छ। विपदले वृद्ध, बालबालिका, महिला, नदी किनाराका बस्ती र अप्ठ्यारा भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र लोपोन्मुख समुदायमा बहुआयामिक हानि पुर्याएको छ।
गृहमन्त्री लेखकले विपदले वृद्ध, बालबालिका, महिला, नदी किनाराका बस्ती र अप्ठ्यारा भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदायहरूलाई धेरै हानि पुर्याएको बताएका छन्। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं आउन अब एक साता मात्रै बाँकी छ। दशैंका बेला राजधानी काठमाडौँबाट लाखौं मानिस बाहिरिने गर्दछन्, तर अधिकांश यात्रुले प्रयोग गर्ने राजमार्गहरूको अवस्था भने अस्तव्यस्त छ। सरकारले दशैं अघि देशभरका राजमार्गमा रहेका खाल्डाखुल्डी पुर्ने सहमति यातायात व्यवसायीहरूसँग गरेको छ, तर एक वर्षसम्म हुन नसकेको काम एक सातासम्मै हुनेमा भने आशंका कायमै छ। एक रिपोर्ट।
नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैंको रौनक सुरु भएको छ। दशैंका बेला हरेक वर्ष 15 लाख बढी मानिस उपत्यकाका विभिन्न नाकाबाट बाहिरिने गर्दछन्। यसअघिको रेकर्ड अनुसार दैनिक 80,000 हाराहारी सवारी साधन काठमाडौँबाट बाहिरिने गरेका थिए। तर लगातारको वर्षा, ठाउँ ठाउँमा सडक निर्माणमा भइरहेको ढिलाइका कारणले देशभरका मुख्य राजमार्ग सहितका अधिकांश सडक भने अस्तव्यस्त रहेका छन्। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड मात्रै होइन, उपत्यकाका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाकै अवस्था पनि लाजमर्दो रहेको छ। यता सरकारले भने दशैं सुरु हुनु पूर्व नै सडकमा रहेका खाल्डाखुल्डी पुर्ने दावी गरेको छ। यातायात व्यवसायीहरूसँगको छलफलमा सरकारले खाल्डा पुर्ने सहमति नै गरेको छ। सडक विभागले त्यसको जिम्मेवारी समेत लिएको छ। विभागको दावी अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष सहज ढंगले यात्रा गर्न पाउनेछन्।
यो वास्तवमा यस्तो हो, यो नयाँ आर्थिक वर्ष सुरु भए पछाडि चाहिँ हाम्रो मनसुन पनि त्यो बेलामा लगभग कतिपय अवस्थामा स्टार्ट हुने, अनि त्यस पछाडि चाडपर्व पनि त्यही बेलामा आउने, आर्थिक वर्ष नयाँ आर्थिक वर्ष पनि स्टार्ट त्यही बेलामा हुने भएको हुनाले त्यो एउटा एकैचोटि पर्न गएको जस्तो देखिन्छ। तर हामीले वास्तवमा यो हाम्रो मर्मत सम्भार चाहिँ प्लान मेन्टेनेन्स हुन्छ, भनेको प्लानिङ गरेर योजनाबद्ध मर्मत सम्भार हो हाम्रो खास। यसको लागि चाहिँ हामीले अर्को वर्ष कसरी मेन्टेनेन्स गर्ने, कति पैसा चाहिन्छ भनेर हामीले अघिल्लो वर्षै हाम्रो तयारीहरू भइराखेको हुन्छ। त्यही अवस्थामा चाहिँ 80 सालको हामी वैशाखको अवस्था 80-81 वैशाखमा नै हामीले 81-82 साउन लागेपछि हामीले कसरी गर्ने भन्ने विषयको चाहिँ हामीले तयारीहरू गरिसकेका थियौँ। बजेट कति चाहिन्छ, कहाँ खाल्टाखुल्टी कति स्क्वायर मिटर छ भनेर सुद्धा हामीले हाम्रा मातहतका सडकहरूको क्यालकुलेसन गरेर गरिसकेका हुन्छ। त्यस अवस्थामा चाहिँ साउनमा नै अनि ठेक्का निकाल्नुको कारण के हो भने दसैँ अगाडि चाहिँ हाम्रो खाल्टाखुल्टी पुर्ने पटके मर्मत रिकरेन्ट मेन्टेनेन्स भन्छौँ, त्यो चाहिँ सकियोस् भनेर हो।
सड़क विभागले यस्तो दावी गरेको भए पनि देशभरका राजमार्गको अवस्था भने काठमाडौँबाट हेरेको भन्दा फरक रहेको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाकामै भद्रगोल रहेको छ। निर्माणाधीन सडकको काम तत्काल नसकिने निश्चित जस्तै रहेको छ, जसका कारण यात्रुहरूले चाडपर्वमा घर जाँदा सास्ती खेप्नु पर्ने निश्चित जस्तै छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने दशैं लगायतका चाडपर्वमा यातायात आवागमनमा समस्या नहुने गरी सडक पूर्वाधार मर्मतको काम सुरु गरिसकेको बताएका छन्। सर्वसाधारण समेत सडक भत्काउने र समयमा नबनाउने गरेकाले ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने बताउँछन्।
खाल्टी खुल्टी जताततै लड्ला पर्ला भन्ने डर लाग्छ, डर हुन्छ। अनि सरकारले अब भन्छन् बाटो बनाउँछु, यसो गर्छु उसो गर्छु भन्दा भन्छन्, आश्वासन देखाउँछन् जनतालाई, तर गर्नु अहिलेसम्म गरेको केही छैन। अब कालपट्टि गर्यो भन्छन्, आज बनाउँछ भोलि उत्रेर जान्छ। त्यो आँखाको त्यो के भन्ने कि एउटा जनताको आँखा छल्ने मात्रै काम गर्छ यो नेताहरूले सबै।
सडक विभागको तथ्याङ्क अनुसार हाल देशभर 80वटा राष्ट्रिय राजमार्गहरू रहेका छन्। काठमाडौँ उपत्यका सहित विराटनगर, भरतपुर क्षेत्रका सडक पनि ठूला सडक खण्डमा पर्दछन्। त्यसमध्ये हाल देशभरिका सबै राजमार्गको करिब 4000 किलोमिटर सडक बिग्रिएको छ। ठूला सडक खण्ड मर्मत गर्न काठमाडौँबाट मन्त्रालयले निर्देशन दिए पनि सरकारले भने जस्तै दशैं अघि खाल्डा पूर्ण भने सरकार नै असफल हुने विगतको अभ्यासले समेत देखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेपालीहरूको ठूलो चाड दशैं नजिकैसँगै गाउँघर फर्किने सुरसारमा रहेका यात्रुहरूलाई यतिबेला सडकको दुरवस्थाले चिन्तित बनाएको छ। विशेष गरी चाडपर्वको समयमा सहर बजार गएकाहरू पनि गाउँघर फर्किने हुँदा यो समयमा गाउँघर फर्किनेहरूको भिड लाग्ने गर्दछ। तर देशभरका धेरै राजमार्ग र सडकहरूको अवस्था हेर्ने हो भने चुस्त छैन। यसले गर्दा दशैं यात्रा सहज र सुरक्षित नहुने हो कि भन्ने डर धेरैको मनमा छ। सरकारले भने दशैं अघि नै सडक खाल्डोरहित बनाउने लक्ष्य लिएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दशैं अघि सडक मर्मत गर्ने सरकारको घोषणा पूरा होला त?
सरकारले अब उहाँले पोसिबल गरेर उहाँले त लाइनै गर्दै जानुभयो भने उहाँले त 5 दिन के 2 दिनमा पनि बनाउन सक्नुहुन्छ, तर इफ उहाँले लापरवाही गर्दै जानुभयो भने त्यो पनि सम्भव हुने छैन हजुर।
यो भन्ने मात्रै हो, बन्दैन। खोइ यो भन्नु सक्दैन, अब 1-2 वर्षपछि होला कि।
घर बाहिर हो, यहाँ बसाइ गर्न आएको, दसैँ मान्न जाने हो। बनाउँछु बनाउँछु भन्यो बाटो, अब गएको साल बनाएन, अब यति एक सातामा बाटो बन्छ र बन्दैन। अब हामीलाई सुविधा कुनै दिन भएन।
के गरे जस्तो लाग्छ, राम्रो गरे राम्रो हुन्छ।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को पहिलो महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्कमा मुलुकको विदेशी मुद्रा सञ्चित बढेको छ। कुल विदेशी विनिमय सञ्चित 2.5% वृद्धि भई 2081 साउन मसान्तमा 20 खर्ब 92 अर्ब 22 करोड रुपैयाँ पुगेको हो। यस्तै साउन महिनामा चालु खाता 30 अर्ब 89 करोड रुपैयाँले बचतमा रहेको देखिएको छ भने 1 खर्ब 36 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको तथ्याङ्कमा उल्लेख छ। साथै साउन महिनामा सम्पन्न बजारमा मूल्य वृद्धि दर पनि घटेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको साउन महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। बैंकले बिहिबार सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 4.10% रहेको छ। यस्तै आयात 0.6% र निर्यात 9.6% घट्दा विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 18.0% बढेको छ। यसैगरी शोधान्तर स्थिति 40 अर्ब 90 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। यसैगरी कुल विदेशी विनिमय सञ्चित 2092 अर्ब 22 करोड र अमेरिकी डलरमा 15 अर्ब 58 करोड रहेको छ भने नेपाल सरकारको खर्च 40 अर्ब 21 करोड र राजस्व परिचालन 94 अर्ब 74 करोड रहेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 14 अर्ब 11 करोड अर्थात् 0.3% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 4 अर्ब 35 करोड अर्थात् 0.1% घटेकोमा चालु आर्थिक वर्षमा केही वृद्धि भएको हो। वार्षिक बिन्दुगत आधारमा 2081 साउन मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.2% बढेको छ। 2081 साउन मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63.4% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.6% रहेको छ। चालु खाता 30 अर्ब 89 करोड रुपैयाँले बचत। चालु आर्थिक वर्ष 2081-82 को साउन महिनामा चालु खाता 30 अर्ब 89 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 13 अर्ब 37 करोडले बचतमा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको साउनमा 10 करोड 13 लाखले बचतमा रहेको चालु खाता यस साउनमा 23 करोड 4 लाखले बचतमा छ। साउनसम्म खुद पुँजीगत ट्रान्सफर 22 करोड 32 लाख रुपैयाँ कायम भएको छ भने प्रत्यक्ष वैदेशिक पुँजी लगानी आप्रवाह 79 करोड 98 लाख रुपैयाँ रहेको छ। मूल्य वृद्धि दर घट्यो। साउन महिनामा समग्र बजारमा मूल्य वृद्धि दर वात्तै घटेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो एक महिनामा उपभोक्ता मुद्रास्फीति दर 4.10%मा सीमित भएको हो। अघिल्लो वर्षको साउनसम्म यस्तो दर 7.52% रहेको थियो। यसरी मूल्य वृद्धिको स्तर घट्नुमा खाद्य र गैरखाद्य दुवै वस्तुको योगदान देखिएको छ। केन्द्रीय बैंकका अनुसार समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.17% र गैरखाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.94% छ। अघिल्लो वर्ष सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति दर क्रमशः 8.90% र 6.62% रहेको थियो। समग्र मूल्य वृद्धि घटे पनि यो अवधिमा खाद्यान्न, गेडागुडी र तरकारीको मूल्य भने बढेको छ। साउनमा 1 खर्ब 36 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 36 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। गत वर्षको साउनमा भन्दा 18%ले बढेर रेमिट्यान्स 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको साउनमा रेमिट्यान्स झण्डै 23%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स बढेर 1 अर्ब 2 करोड डलर पुगेको छ। पहिलो महिना साउनमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 36,928 जना रहेको छ। यो अघिल्लो वर्षको साउनको भन्दा 3,000 जनाले कमी हो। यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 जना रहेको छ। यो अघिल्लो वर्षको साउनमा भन्दा 6,000 जनाले धेरै हो।
नेपाल निर्माण व्यवसाय महासंघले भुक्तानीको समस्या समयमै समाधान नगरे तत्काल सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। अब हुने आन्दोलन सशक्त र खतरनाक हुने महासंघले दावी गरेको छ। आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न तयार रहन पनि महासंघले सरकारलाई चेतावनी दिएको छ। एक रिपोर्ट। नेपाल निर्माण व्यवसाय महासंघले भुक्तानीको समस्या समयमै समाधान नगरे तत्काल सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघले जनाएको छ। बिहिबार पत्रकार सम्मेलनका क्रममा महासंघका अध्यक्ष रवि सिंहले राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र अब यस वर्ष भने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने बताए। निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा हुने सरकारले प्रतिबद्धता गरे पनि व्यवसायीहरूले रकम नपाउँदा राज्यमाथिको भरोसा टुट्ने अवस्थामा पुगेको उनको भनाइ छ।
जनसमुदायलाई पनि राख्नुपर्छ, सरकारलाई पनि खबरदारी गर्नुपर्छ भनेर आज 2 महिना कटिसकेको सरकारलाई खबरदारी गर्नकै लागि यो हामीले प्रेस मिट गरिरहेका छौँ। तपाईँ पत्रकार साथीहरू मार्फतै आम जनतामा, राजनीतिक नेतृत्वमा, सरकारमा यो कुरा जानुपर्छ र हाम्रो समस्यालाई सम्बोधन हुनुपर्छ। र अब निर्माण व्यवसायीले बर्सात सकेपछि निर्माणको काम गर्नलाई प्लान गर्ने कि नगर्ने,
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 को क को उपनियम 3 बमोजिम म्याद थप भएका आयोजनाहरूमा पनि बजेटको अन्यौलता, भुक्तानीको असमर्थता, नियोक्ताले गर्नुपर्ने दायित्व समयमा पूरा नगरेको अवस्था लगायतका प्राविधिक कारणले थप भएको समयमा ठेक्का सम्पन्न हुन नसक्ने अवस्था देखिएको भन्दै ती आयोजनाहरूको समस्या उचित सम्बोधन गर्न आग्रह गरेको छ। त्यस्ता आयोजनाहरूलाई सुविस्ताको आधारमा खरिद सम्झौता अन्त्य गरी ठेक्का फरफारक गर्ने व्यवस्था हुनुपर्ने महासंघको भनाइ छ।
यो कुरा त अहिले प्लान गर्ने बेला हो। यो वर्षमा हामी कति काम गर्छौँ, कति निर्माण सामग्रीहरू खरिद गर्ने, कति कर्मचारीहरूलाई भर्ती गर्ने, कति मजदुरहरूलाई बोलाउने, यो सबै प्लान गर्ने बेलामा अहिले हामी अन्यलग्रस्त छौँ। अहिले त हामीले हाम्रो मजदुरहरूलाई के भुक्तानी गर्ने भनेर सोध्नुभयो, हामी त्यही सोधिरहेछौँ सरकारलाई। हामी के प्लान गरौँ त? अब दसैँ त आइसक्यो, त हामीले हाम्रो मजदुरहरूलाई, हाम्रो कर्मचारीलाई, हाम्रो आपूर्ति चक्रलाई हामी के दिन सक्छौँ भनेर भन्ने, त्यो हामीलाई पनि यो प्रश्नले पोलेरै आज हामी तपाईँहरू सामु चाहिँ आएर उपस्थित भएर यो सरकारलाई खबरदारी गर्नकै लागि हामी यो गरिरहेछौँ। हामीसँग त्यो जवाफै छैन। यो दसैँमा हामीले हाम्रो कर्मचारीलाई दसैँको बोनस त के, हामीले दिनुपर्ने रकम पनि दिन सक्छौँ भनेर हामी भन्न सकिरहेको छैनौँ।
विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, सङ्घीयबाट प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएका आयोजना, स्थानीय अस्पताल लगायतका आयोजनाहरूको निर्माण व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ रहेको महासंघको ठहर छ। समयमा रकम भुक्तानी नहुँदा व्यवसायहरूले बैंक ऋण किस्ता तथा राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसकेको महासंघले बताएको छ।
अब इन्टरनेसनल न्युज। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पाकिस्तानका लागि 7 अर्ब डलर ऋण स्वीकृत गरेको छ। पाकिस्तानको प्रधानमन्त्री कार्यालयले आईएमएफले 7 अर्ब डलर ऋण स्वीकृत गरेको जानकारी दिएको बीबीसी हिन्दीले जनाएको छ। आर्थिक पुनर्स्थापनाका लागि आईएमएफले दिएका सुझावहरू कार्यान्वयनलाई तीव्रता दिएपछि ऋण अनुमोदन भएको पाकिस्तानको प्रधानमन्त्री कार्यालयले जनाएको छ। आर्थिक स्थिरता प्राप्त गरेपछि पाकिस्तानले आर्थिक विकासका लक्ष्यहरू प्राप्त गर्न कडा कदम चाल्नेछ। पाकिस्तानले कृषि कर सञ्चालनमा सुधार गर्ने, राज्यहरूलाई वित्तीय अनुशासनका लागि जिम्मेवार बनाउने र केही अन्य कडा सुधारहरू लागू गर्ने प्रतिज्ञा गरेपछि बल्ल आईएमएफले 7 अर्ब डलरको ऋण स्वीकृत गरेको हो। भारतीय मिडियाका अनुसार नयाँ ऋणको पहिलो किस्ता बापतको 1 अर्ब 1 करोड डलर आगामी सोमबार जारी हुने अपेक्षा छ। खराब आर्थिक अवस्थाका कारण पाकिस्तान आईएमएफको ऋणमा निर्भर छ। सन् 1998देखि पाकिस्तानले 22 पटक ऋणका लागि आईएमएफमा निवेदन दिएको छ। आईएमएफ पाकिस्तानको पाँचौं ठूलो ऋणदाता हो।
अब स्पोर्ट्स न्युज। सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै कोशी प्रदेश एन्फा महिला लिगको दोस्रो चरणमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको दोस्रो खेलमा कोशीले सुदूरपश्चिमलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै कोशी प्रदेश शीर्ष 5मा उक्लिएको छ। कोशीले 9 खेलबाट 14 अङ्क जोडेको छ। सुदूरपश्चिम भने अङ्कविहीन रहँदै लिग सकाएको छ। कोशीको जितमा समीक्षा मगरले 2 गोल गरिन्। ममता राउत र खुस्मा राईले 2 गोल थपिन्। ममताले 24औं मिनटमै कोशीलाई सुरुवाती अग्रता दिलाइन्। 53औं 65औं मिनटमा समीक्षाले 2 गोल गरिन्। यस्तै 85औं मिनटमा खुस्माले अर्को गोल गर्दै कोशीलाई 4-0 को शानदार जित दिलाइन्। यस्तै आजै भएको खेलमा वालिङ नगरपालिका चन्द्रपुर नगरपालिकालाई 2-1 ले पराजित गर्दै लिगको दोस्रो चरणमा प्रवेश गरेको छ। वालिङले खेलको 5औं मिनटमा नै सुक्रिया मियाको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। त्यसपछि 36औं मिनटमा ज्याकलिन नास्सालीले अग्रता दोब्बर बनाइन्। यद्यपि दोस्रो हाफको चौथो मिनटमा सुनिता सुनारले गोल गर्दै चन्द्रपुरलाई खेलमा फर्काउने प्रयास गरेकी थिइन्, तर चन्द्रपुर सफल भएन। जितसँगै वालिङले 9 खेलबाट 15 अङ्क जोड्दै तालिकाको चौथो स्थान ओगटेको छ। चन्द्रपुरले भने समान खेलबाट 7 अङ्कमा रहेर लिग सकाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सरकारको आयु छोटिँदै गएको माओवादी अध्यक्ष प्रचण्डको ठोकुवा, आफू सिंह भएको भन्दै कार्यकर्तालाई बाघ बन्न सुझाव। चीन गएका रासोपाका नेताहरू भ्रमण छोट्याएर नेपाल फर्किए। निलो क्रान्ति गर्दै सुशासन मार्फत समृद्धि ल्याउने उद्घोष, सभापति रविको बचाउ। आगामी 3 दिन भारी वर्षा हुने भन्दै 56 जिल्लामा रेड अलर्ट जारी। भोलि र पर्सि रात्रिकालीन बस नचलाउन प्राधिकरणको आग्रह। साउन महिनामा 1 खर्ब 37 अर्बको रेमिट्यान्स भित्रियो। विदेशी मुद्राको सञ्चित 21 खर्ब नजिक। समग्र बजारमा मूल्य वृद्धि दर घटेको राष्ट्र बैंकको तथ्याङ्क। र चन्द्रपुरलाई हराउँदै वालिङ एन्फा महिला लिगको सुपर लिगमा प्रवेश। कोशी प्रदेशसँग सुदूरपश्चिम 4-0 गोल अन्तरले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।